नेपाल आमाका हुनहार सपुत छोराछोरीले देशमा रगत बगाएको छ। त्यसमा मेरा पनि दुई भाइ छोरा परेका छन्। भैरवनाथ गणमा वीरेन्द्र बस्नेत मेरो काइँलो छोरा, पुष्पराज बस्नेत माइलो छोरा र धीरेन्द्र बस्नेत काइँलो छोरा, राजु बस्नेत कर्णेलको नेतृत्वमा पक्राउ गरेर लगेर मुखमा करेन्ट लाएर, आँखामा पट्टी, हातमा हतकडी, खुट्टामा नेल लाएर लडाएका देख्ने हजारौँ हजार मान्छे छन्। हजारौँ जनालाई त्यही स्थितिमा लडाइराखेको देख्ने छन्। भैरवनाथ गणका देशभक्त कर्नेल जर्नेल राष्ट्र प्रमुखहरूले छोराहरूलाई खाए कि खाएका छैनन् कि त्यो पत्तो लाउन हामीलाई बाँकी नै छ। त्यसमध्येमा माइलो दाजु पुष्पराज बस्नेत देशको लागि गुमाएका र कान्छो भाइ धीरेन्द्र बस्नेतलाई गुमाएका सुरेन्द्र बस्नेत अहिले यो आरआर क्याम्पसबाट सभापतिमा उठ्नु भएको छ। उहाँलाई छोराहरू, बाबु, छोरी, नानीहरूले अत्याधिक मतले विजय गराएर जिताउनु होला। उहाँलाई धेरै परिवारको पीडा परेको छ। परिवारको पीडाबाट उम्रिएर त्यही अनुसारको 5000 मेरा छोरा लगायत देशमा 5000 छोराछोरी अहिलेसम्म बेपत्ता छन्, अहिलेसम्म अज्ञात छन्। तिनै हाम्रा छोराछोरी बेपत्ता पारेर भैरवनाथ गणमा लडाउनेहरू अहिले टुक्रिएर हक्का हक्का गर्दै विदेशतिर लागिसकेका छन्। एक दिन न एक दिन तपाईँ हामी भएर यी हाम्रा भैरवनाथ गणभित्र बसेका मान्छे टुप्पो लाएर छाड्नुपर्छ। तपाईँहरूले साथ दिनु।